अक्षय तृतीयाको धेरै धेरै शुभकामना। यो त्यो खास दिन हो जुन कहिल्यै नसिद्धिने, कहिल्यै नघट्ने समृद्धिको लागि चिनिन्छ। यो दिनको सबैभन्दा ठूलो शक्ति यसको नाममै छ, अक्षय। संस्कृतमा अक्षयको अर्थ हुन्छ त्यो जुन कहिल्यै घट्दैन, कहिल्यै नष्ट हुँदैन, मतलब अविनाशी। यस दिनलाई अबुझ मुहुर्त भनिन्छ, अर्थात् यो दिन आफैमा यति शुभ छ कि कुनै पनि राम्रो काम गर्न ज्योतिषलाई सोधेर साइत हेराइरहनु पर्दैन। यति मात्रै कहाँ हो र, यही दिन वृन्दावनको प्रसिद्ध श्री बाँके बिहारी मन्दिरमा भगवानको चरण दर्शन गराइन्छ, जुन वर्षमा एक पटक मात्र हुन्छ। अनि यसलाई परशुराम जयन्तीका रूपमा पनि मनाइन्छ। अब हामी समृद्धिलाई आफ्नो जीवनमा आकर्षित गर्ने दुईवटा प्रमुख विधिहरूबारे कुरा गर्नेछौँ। पहिलो विधि छ सवाका फेर। सवा भनेको एक र त्यसको चौथाइ, अर्थात् 1.25। यो सधैँ बढ्दै जाने कुराको संकेत हो। याद गर्नुभएको छ, हामीले दान दक्षिणा दिँदा प्राय 51 वा 101 रुपैयाँ दिन्छौँ। त्यो किनभने त्यो संख्या कहिल्यै पूर्णविराम नलागोस्, सधैँ बढिरहोस् भन्ने कामना हो। यो विधि एकदमै सरल छ। कुनै मन्दिरमा जानुहोस् र पहेँलो रङको मिठाई किन्नुहोस्। त्यो प्रसाद भगवानलाई चढाएर एक सानो टुक्रा आफूलाई राख्नुहोस् अनि मन्दिरबाट बाहिर निस्केर मन्दिरतिरै फर्केर श्रीम मन्त्र जप गर्दै त्यो प्रसाद ग्रहण गर्नुहोस्। यसो गर्दा त्यो सामान्य मिठाई मात्र नरहेर समृद्धिको आशीर्वाद बन्छ। अब दोस्रो विधि छ अक्षय पात्र बनाउने। यो भनेको एउटा यस्तो पवित्र भाँडो तयार पार्ने हो जसले वर्षभरि घरमा समृद्धिको ऊर्जालाई कायम राख्छ भन्ने गहिरो विश्वास छ। अब यो बनाउन केही खास सामान चाहिन्छ, जस्तै एउटा भाँडो, त्यो माटो, तामा वा चाँदी जेको भए पनि हुन्छ। अनि धनलाई आकर्षण गर्ने पहेँलो कौडी, नभाँचिएको सिङ्गो चामल र रातो धागोले बाँधेको बेसारको गाँठो। साथमा पूजाका लागि कुमकुम, बेसार, केसर र पहेँलो चन्दन पनि चाहियो। यसलाई बनाउने तरिका पनि त्यति गाह्रो छैन। अक्षय तृतीयाको बिहान पानीमा अलिकति बेसार राखेर नुहाउनुहोस्। त्यसपछि एउटा रातो कपडामाथि भाँडो राखेर अघि भनेका सबै सामग्रीहरू त्यसमा राख्नुहोस्। महालक्ष्मीको मन्त्र जप गरेर त्यसलाई ऊर्जा दिनुहोस् र भाँडोलाई चामलले टम्म भर्नुहोस्। माथिबाट कुमकुमले स्वस्तिक बनाएर त्यसलाई छोपिदिनुहोस्। अनि भोलिपल्ट त्यो भाँडोलाई घरको उत्तर पूर्व कुनामा स्थापना गर्नुहोस्। तर यो विधि एक दिनको लागि मात्रै होइन नि, यो पात्रलाई एक वर्षसम्म राखिन्छ र हरेक पूर्णिमाको दिन त्यो भाँडोबाट केही दाना चामल निकालेर घरको चारैतिर छर्कने र फेरि नयाँ चामलले त्यसलाई भर्नाले घरमा आशीर्वादको प्रवाह कहिल्यै रोकिँदैन भन्ने मान्यता छ। जस्तै लक्ष्मी माताको लागि घिउको दियो बाल्दा त्यसमा एउटा कौडी राख्ने, साँझमा 5वटा दियो बाल्ने, श्रीयन्त्रको पूजा गर्ने अथवा कमलको फूल चढाउने। अझ कमलगट्टाको मालामा मन्त्र जप गरेर त्यसलाई आफ्नो ढुकुटी वा पैसा राख्ने ठाउँमा राख्दा पनि निकै शुभ मानिन्छ। केही विधिहरू चाहिँ घरको ऊर्जालाई शुद्ध र सुरक्षित राख्नका लागि छन्। जस्तै एउटा सानो पोको बनाएर त्यसमा स्वस्तिक, कौडी र सिक्का राखेर घरको उत्तर पूर्व दिशामा झुन्ड्याउन सकिन्छ। घरको मूल ढोकालाई बेसार पानीले सफा गर्दा नकारात्मक ऊर्जा हट्छ भन्ने विश्वास छ। अनि भगवान गणेशलाई पान सुपारी चढाउने वा मूल ढोकाभित्र मयूरको प्वाख राख्ने जस्ता उपाय पनि निकै प्रचलित छन्। अनि दान र भक्तिको कर्म त छँदैछ। मन्दिरमा अन्न र केही दक्षिणा दान गर्ने अथवा नजिकैको शिवालयमा गएर उखुको रसले शिवलिङ्गमा अभिषेक गर्नाले ठूलो पुण्य मिल्छ भन्ने मान्यता रहिआएको छ। यति धेरै विधिहरूबारे कुरा गर्यौं, तर यी सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो आफ्नो आचरण र व्यवहार हो। यो दिनको पूरा लाभ लिन के गर्ने र के नगर्ने, आउनुहोस् अब त्यो हेरौँ। यो दिन सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सकारात्मकतालाई अपनाउनु हो। जस्तै सत्य बोल्ने, आफूभन्दा ठूलाको आदर गर्ने, मनमा राम्रो विचार राख्ने र सबैको भलो चिताउने। यस्ता कामले यो दिनको शुभ ऊर्जालाई झनै बढाउँछ। त्यस्तै केही कुराहरूबाट चाहिँ एकदमै बच्नुपर्छ, जस्तै झुटो बोल्नु, कसैको अपमान गर्नु वा मनमा रिस पाल्नु। एउटा कुरा सधैँ याद राख्नुहोस्, यो दिन गरेको राम्रो वा नराम्रो कुनै पनि कर्मको फल कहिल्यै नाश हुँदैन। त्यसैले जानी जानी नराम्रो कर्मको भारी बोक्नुभन्दा त्यसबाट बच्नु नै बुद्धिमानी हो।